यिनै पार्टी, यिनै नेतालाई अरू 5 वर्ष होइन, अरू 10 वर्ष अथवा उनीहरूलाई बाँचिन्जेल यो देश चलाउन दियो भने पनि यो देश बन्नेवाला छैन। त्यो आत्माले भन्छ। अनि जब तपाईको अन्तर आत्माले भन्छ कि यो केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना कि कति प्रधानमन्त्रीको पालो बाँकी छ अरे। 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। त्यति मात्र होइन, त्यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टीको म आलोचना गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त, त्यो पार्टीको पनि पर परसम्मको नेता हेर्नुहोस्, त्यो पार्टीको कुन चाहिँ मान्छे आयो भने चाहिँ यो देश बनाउँछ होला त? कुनै आशा छ? जब परिणाम सार्वजनिक छ, के हुन्छ भन्ने कुरा सबलाई थाहा छ, उनीहरूले के गर्छन् भन्ने कुरा थाहा छ भने हामीले हाम्रो उमेर त्यतिकै बर्बाद गर्ने, देश बर्बादीमा युवाहरू सहभागी हुने त कि युवाहरूले केही गर्ने? त्यही कुरा हामी युवाहरूलाई सोध्न चाहन्छौँ। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 62-63 को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनका लागि वातावरण बनाउनको लागि हो, तर परिवर्तन आन्दोलनले नै गर्ने हो। किनभने 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 62-63 को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको हो। त्यसकारण हामीले आन्दोलनको कुरा गरेको छौँ र त्यो तर आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कति मानिसहरूले विगतका आन्दोलनहरूको पृष्ठभूमिमा हत्या, हिंसा, आतंक, ढुङ्गा मुढा, रेलिङ भाँचाभाँच, सार्वजनिक सम्पत्तिको तोडफोड देखेको हुनाले आन्दोलन भनेपछि त्यही हुन्छ, त्यस्तो हिंसात्मक कार्य गर्नु हुँदैन, त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर कतिले भन्छन् भने कति मानिसहरू हामीलाई उक्स्याउँछन्, तोडफोड नगर्ने हो भने, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन भनेर भन्छन्। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौं जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ।
हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्थामा कसैलाई पनि चित्त बुझेको छैन। आज बुढेसकालमा बा आमाहरू छोराछोरी विहीन छन्, छोराछोरीहरू विदेशमा बा आमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्, पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको बढेकै छ? 8 वर्ष अगाडि 6 खरबमा रहेको हाम्रो सार्वजनिक ऋण यो 8 वर्षभित्रमा किन 27 खरब पुग्यो र किन यो दिनदिनै बढेको बढेकै छ? किन भ्रष्टाचार एउटा संस्कृति जस्तो, सामान्य चिज जस्तो भयो? कसैले भ्रष्टाचार गर्यो भने अचम्म नमान्नुपर्ने परिस्थिति किन निर्माण भयो? कसका कारणले भयो? भन्दा वर्तमान नेतृत्वको कारणले भयो, वर्तमान व्यवस्थाको कारणले भयो। त्यसकारण यो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको जुन हामीले अवस्था भोगिराखेको छौँ त्यसमा यो नेतृत्व त दोषी छ यस्तो अवस्था आउनमा, तर यस्तो अवस्था बन्नमा यिनीहरूले ल्याएको व्यवस्था पनि दोषी छ। यहाँ मान्छे फेरेर 19-20 को परिवर्तन हुन्छ होला, कुनै इमान्दार मानिस आयो भने स्वाभाविक रूपले केही न केही फरक पर्छ होला, तर यही व्यवस्था रहेसम्म तात्विक अन्तर, आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरेको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने हो। अनि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारवाही हुन्छ? निर्वाचन प्रणाली तपाईँले देख्नुभएको छ। आज हामी जस्ता ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देन जस्ता मानिसहरू त अपवादको रूपमा चुनाव जितेर आएका छन्, तर यो महँगो चुनाव प्रणाली जहाँ चुनाव खर्च मात्रै एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोड हुन्छ,